नमस्कार, चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज मसँग 9वटा खबर छन्, तर यति रोचक र इन्ट्रेस्टिङ खबर तपाईँ माझ लिएर आएको छु। तपाईँले पुरै भिडियो हेर्नुहोस्, सिनेमा इन्डस्ट्रीको बारेमा छर्लङ्ग जानकारी पाउनुहुनेछ। त्यस कारणले गर्दा म भन्छु तपाईँले पुरा कार्यक्रम हेर्नुहोला। दर्शकवृन्द, नेपाली सिनेमामा अचम्म अचम्मको तर्क वितर्क हुँदो रहेछ भन्ने कुरा म बुझ्दैछु। अब सिनेमा चल्दै चलेन, आफ्नो सिनेमाले बक्स अफिसमा कमाइ गरेन भने निर्माता निर्देशक के भन्छन्? ओहो, अहिले त सिनेमाको माहौल नै छैन, कुनै पनि कुरा गरे पनि सिनेमा चल्दैन, दर्शक हलमा आउँदै आउँदैनन्। फेरि यता त्यही समयमा मारामार व्यापार गरेको सिनेमाका निर्माता निर्देशकलाई सोध्नुपर्छ, माहौल त जहिले पनि बन्छ नि, सिनेमा चाहिँ राम्रो बनाउनु पर्यो, दर्शकलाई आकर्षित गर्न सक्नु पर्यो, सिनेमा त दसैँ तिहार मात्र किन वैशाख जेठमा पनि चल्दो रहेछ। साँच्चीकै यो माहौल चाहिँ कसरी बन्छ? के हो माहौल बन्ने भनेको? हाम्रोमा के बुझाइ छ भने सिनेमाको माहौल नै छैन, सिनेमाको माहौल नै बनेको छैन, त्यो वातावरण नै छैन, चल्ने वातावरण केही क्रिएटै भएको छैन। अनि क्रिएट चाहिँ कसले गर्छ? उही आर्यन सिग्देलले भने जस्तो मिडियाले होइन नि। सिनेमा हेर्नुहोस् त, वैशाखमा पनि चलेका छन्, जेठमा पनि चलेका छन्, दसैँ तिहारमा पनि चलेका छन्, कहिले दसैँ तिहारमा पनि चलेका छैनन्। भनेपछि सिनेमाको माहौल त आफै बन्ने रहेछ जब दर्शकलाई त्यो सिनेमा मनपर्छ र सिनेमाप्रति आकर्षण हुन्छ। तपाईँ हामीलाई मन परेर भएन भनेको सिनेमा हेर्दाखेरि ओहो मैले बवाल सिनेमा बनाएँ भनेर पोस्ट प्रोडक्सनमा निर्माता निर्देशक मक्ख परेर भएन, दर्शकलाई चाहिँ छुनु पर्यो, त्यसले आकर्षण गर्नु पर्यो, त्यो अनुसारको प्रचार प्रसार हुनु पर्यो। सिनेमाको प्रचार प्रसार पनि नगर्ने, एउटा राम्रो सिनेमा पनि नबनाउने अनि सिनेमाको माहौल छैन भएर बजारमा हल्लिँदै हिँड्दा त काम छैन। भन्नुको अर्थ सिनेमाको माहौल त्यति बेला बन्छ जब तपाईँको सिनेमा साँच्चीकै गजब बन्छ। तर कहिलेकाहीँ राम्रा सिनेमाहरू पनि नचलेका उदाहरण छन्, तर यसको अर्थ माहौल नै बनेन, सिनेमा चल्ने वातावरण नै छैन भन्नु चाहिँ होइन है। आफ्नो कमजोरी लुकाउनको लागि, आफ्नो कमजोरी ढाकछोप गर्नको लागि यो माहौल, यो वातावरणलाई दोष दिने काम चाहिँ नगरौँ, वातावरण क्रिएट गरौँ। त्योभन्दा राम्रो कुरा सिनेमा चाहिँ राम्रो बनाऊ, चल्छ, जहिले पनि चल्छ, माहौल आफै बन्छ, बनाउने हामीले नै हो, दर्शकलाई त्यो माहौलमा ल्याउन चाहिँ सक्नु पर्यो। यति कुरा हो। यही कुरा भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात म गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र महाभोज रिलिज भइरहेको छ र आज पाँचौँ दिन हो। पाँचौँ दिनसम्म आइपुग्दा सिनेमाको व्यापार सन्तुष्ट हुने खालको वा गजब हुने खालको छैन। र तपाईँ जानकारी गरौँ, सोमबार बेलुका सिनेमाको स्पेसल सो आयोजना गरियो, जहाँ सिनेमा हेर्नको लागि नेपाली फिल्म इन्डस्ट्रीका नाम चलेका थुप्रै कलाकारहरू पुगेका थिए। र महाभोज भन्ने सिनेमा जसलाई दिनेश राउतले निर्देशन गरेका हुन् र सिनेमामा हिमाल कडोरियाको लगानी छ। सिनेमामा आर्यन सिग्देल, दयाहाङ राई, त्यस्तै गरी खगेन्द्र लामिछाने, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने अञ्जना बराइली, गौमाया गुरुङ, मलिका महत थुप्रै कलाकार छन्। सिनेमाको व्यापार किन अझै भइरहेको छैन, म आफै अचम्ममा परेको छु। यो सिनेमाले सहकारी पीडितको कथा भन्छ, उनीहरूको व्यथा भन्छ। एउटा देशमा विशेष गरी एउटा नेताले सहकारीको पैसालाई अपचलन गरेपछि त्यसले उत्पन्न हुने माहौल कस्तो बन्छ र भोलि कस्तो खालको नतिजा देशमा देखिन सक्छ भनेर यो सिनेमाले सजग गराएको छ। सहकारीको कथा भएकोले गर्दा दर्शकहरूले सहकारी पीडितहरूको लागि त विशेष छँदैछ, अरू दर्शकको लागि पनि यो सिनेमा राम्रो बनेको हुनुपर्छ, यो राम्रो बनेको छ भनेर म तपाईँलाई भन्न सक्छु। तर सिनेमाको व्यापार अपेक्षित छैन। सिनेमा हेर्न पुगेका केही फिल्मकर्मीलाई मैले सोधेँ, साँच्चीकै महाभोज तपाईँलाई कस्तो लाग्यो त? तपाईँ महाभोजको भोजमा कतिको रमाउनु भयो त? आउनुहोस्, फिल्मीकर्मीको प्रतिक्रिया तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
सहकारीमा चाहिँ देशभरिबाट चाहिँ धेरै लाखौँ सङ्ख्यामा मान्छेहरू जुन पीडित बनाइएको छ होइन, कोही मान्छेको छोरीको बिहा गर्ने पैसा थियो, कसको उपचार गर्ने पैसा थियो, कसको के पैसा थियो, हुन्छ नि, एकदम दुःख सुख गरेर वृद्ध भत्ता लिएर जम्मा गरेको पैसाहरू चाहिँ एउटा मिस्टेक त्यो हुन्छ नि, त्यो सहकारीको थाहा छैन अब त्यहाँ त्यो सिस्टमै त्यस्तो भएको हो कि अथवा अरू केही कारण हुन्छ कि होइन, शक्तिको कारणले गर्दाखेरि चाहिँ जुन पैसा अपचलन गर्दाखेरि चाहिँ आम जनताहरूले त्यो जो चाहिँ जम्मा गर्ने मान्छेहरू हुन्छ उहाँहरूले पाएको दुःख पीडा चाहिँ एकदमै देखाइएको छ सिनेमामा।
यो महाभोज चाहिँ मैले अब फिल्मको लागि फिल्म हेर्ने रूपमा मात्र हेरिनँ होइन। जस्तो अब यसका निर्देशक दिनेश राउत एकदम असल मित्र पनि हुनुहुन्छ, डिस्ट्रिब्युटरहरू पनि हाम्रो सेम हुनुहुन्छ होइन। त्यो हिसाबले पनि एउटा परिवारकै फिल्मको रूपमै सुरुदेखि नै खासमा त्यसरी नै जोडिरहेको यो सिनेमासँग। अनि हेरिरहँदाखेरि मलाई त दिनेश सरको क्या आजसम्मकै एकदम उत्कृष्ट फिल्म नै भन्न मन पराउँछु।
म चाहिँ।
मलाई चाहिँ ठ्याक्कै रियालिटी नै फिल भयो होइन। एन्डिङ चाहिँ खासमा त्यस्तो हुनुपर्ने हो नेपालमा चाहिँ जस्तो लाग्यो। अनि कसरी एउटा नराम्रो लिडर पर्दाखेरि चाहिँ पुरै सोसाइटीको मान्छेलाई नै कस्तो नेगेटिभ तरिकाले इम्प्याक्ट पार्छ भन्ने कुरा फिल भयो। अनि कस्तो म चाहिँ स्तब्ध भएँ बाहिर निस्किँदाखेरि त।
दर्शकवृन्द, महाभोज हेरेर सबैले उत्कृष्ट प्रतिक्रिया दिएका छन् र सिनेमा विशेष गरी हेर्नुपर्ने हो, दर्शकहरू किन आइरहेका छैनन् भनेर आफै अचम्मित पनि छन् फिल्मीकर्मीहरू। अब माहौल बनेन कि वातावरण बनेन कि त्यो खालको आकर्षण सिनेमाले गर्न सकेन, त्यो भोलि पक्कै पनि थाहा होला। तर सिनेमा हेरेर फिल्मीकर्मीको प्रतिक्रिया पनि राम्रो छ। तपाईँले सिनेमा हेर्नु भएको छैन भने एकपटक हेर्नुहोस्, तपाईँलाई मन पर्न सक्छ। दर्शक, नायक अनमोल केसीले काम गर्न लागेको चलचित्र बाटुलो जुनको खुबै चर्चा छ। 3-4 दिनदेखि हामी यो फिल्मलाई लिएर चर्चा परिचर्चा गरिरहेका छौँ, नयाँ नयाँ अपडेट आइरहेको छ। आज तपाईँलाई म सिनेमाका नायिकाको बारेमा जानकारी दिँदैछु। एउटा खबर आएको छ, को हुन् त सिनेमाका नायिका? सिनेमामा दुईजना नायिकाले काम गर्दैछन्, तर मलाई विशेष स्रोतले दिएको जानकारी अनुसार सिनेमाको लागि प्रिज्मा खतिवडा वा प्रिन्सी खतिवडा मध्ये एकजनाले अनमोल केसीसँग रोमान्स गर्दैछन् भन्ने मैले सुनेको छु। दुईजनामा एकजना त कन्फर्म हो, प्रिज्मा वा प्रिन्सी खतिवडा मध्ये एकजनाले अनमोल केसीसँग बाटुलो जुन भन्ने सिनेमामा रोमान्स गर्दैछन्, यो कुरा चाहिँ क्लियर छ। तर निर्माण पक्षले औपचारिक रूपमा, आधिकारिक रूपमा प्रिज्मा वा प्रिन्सी मध्ये को हुन् त भनेर सार्वजनिक गरेको छैन। सायद तपाईँलाई म भोलि आधिकारिक रूपमा यसको जानकारी दिन सक्छु। अब तपाईँलाई एकछिन भन्नुहोस्, अनमोल केसीले थुप्रै नयाँ नायिकाहरूसँग काम गरे, विशेष गरी पर्दामा नदेखिएका, कहीँ नदेखिएका नायिकाहरू अनमोल केसीसँग काम गरेका थिए। तपाईँको बुझाइमा प्रिज्मा वा प्रिन्सी जसले काम गरे पनि अनमोल केसीसँग बाटुलो जुनमा त्यो जोडी कस्तो सुहाउला त? तपाईँलाई मैले यो प्रश्न गरेको छु। तपाईँलाई अनमोल केसीसँग प्रिज्मा खतिवडा वा प्रिन्सी खतिवडा मध्ये कसको जोडी सुहाउँछ जस्तो लाग्छ? कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। अनमोल केसीले काम गर्न लागेको चलचित्र बाटुलो जुन, जसको छायाङ्कन केही समयमा चितलाङमा हुनेछ। चितलाङको अङ्गुर बारी चाहिने भएकोले गर्दा यो सिनेमाको छायाङ्कन असारमा गर्न लागि, त्यसपछि सिनेमाको छायाङ्कन भदौमा हुनेछ र सिनेमालाई ठिक्कको बजेटमा बनाइँदैछ। अनमोल केसीले सायद करियरमा पहिलोपटक यति सस्तो बजेटमा फिल्ममा काम गर्दैछन् र यसपटक भुवन केसीले दाबी गरे अनुसार अनमोल केसीका लागि फ्यामिली अडियन्स, हामी जुन भन्दै आएका छौँ अनमोलले फ्यामिली अडियन्स तानिरहेका छैनन् भनिरहेका छौँ, ती सबै दर्शकलाई हलसम्म तान्ने सिनेमा चाहिँ बाटुलो जुन बन्नेछ र अनमोल केसीले यसपटक वाइल्ड दर्शक पाउनेछन् र सिनेमाको उनको यसभन्दा अगाडि जति व्यापार गरेको थियो त्योभन्दा अझै राम्रो व्यापार बाटुलो जुनले गर्छ र आम दर्शकलाई यो सिनेमाले छुन्छ। अनमोलका फ्यानलाई, टिनेज वर्गलाई र आम फ्यामिली अडियन्सलाई यो सिनेमाले छुन्छ भन्ने दाबी गरिएको छ। प्रतीक्षा गरौँ, त्यही अनुसारको सिनेमा बन्नेछ। अनमोललाई त्यो सिनेमा चाहिएको पनि छ, तर फेरि पनि सोधे प्रिज्मा खतिवडा वा प्रिन्सी खतिवडा मध्ये जो एकजना नायिका अनमोल केसीसँग काम गर्दैछन्, तपाईँलाई यी दुई अनमोल केसीसँग जोडी कस्तो सुहाउँछ जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शक, नायक प्रदीप खड्काले चलचित्र ऐरीमा काम गरिरहेका छन्। ऐरीको लागि उनले 3-4 महिना समय पुरा दिनुपर्नेछ, किनकि फिल्मलाई निकै महँगो बजेटमा बनाइँदैछ र प्रदीप खड्का यो सिनेमामा एक्सन अवतारमा देखिनेछन्, बाघसँगको उनको भिडन्त हुनेछ। तपाईँलाई जानकारी गरौँ यसपछि प्रदीप खड्काले के गर्दैछन् त तपाईँलाई बताउँछु। प्रदीप खड्काले थमन कुमार भण्डारी, जसले एक्टर टेक वान भन्ने सिनेमा निर्माण गरेका थिए, उनै निर्माताको नयाँ सिनेमामा काम गर्दैछन्, जसको नाम रहेको छ लोभीपापी। लोभीपापी भन्ने पहिला पनि सिनेमा बनेको छ नेपालमा, तर लोभीपापी भन्ने सिनेमा फेरि प्रदीप खड्काले गर्दैछन् भन्ने चर्चा छ। चलचित्र विकास बोर्डमा प्रदीप खड्का नायक रहने गरी यो सिनेमा दर्ता भएको छ। 2 करोड 30 लाख रुपियाँ यसको बजेट बताइएको छ। यता फेरि सुदर्शन थापाको 2 करोडको बजेटमा बन्न लागेको चलचित्र शुभ विवाहमा पनि प्रदीप खड्काले काम गर्दैछन् र सुदर्शन थापाले यो सिनेमा विकास बोर्डमा दर्ता गरेका छन्। भनेपछि प्रदीप खड्काले ऐरीको छायाङ्कन सकेपछि लोभीपापी र शुभ विवाहमा काम गर्दैछन् भन्ने पक्का छ। प्रदीप खड्काको लाइनअप पनि राम्रो छ। गत वर्ष उनको ठिकठाक रह्यो, तर यो वर्ष सायद उनको एक्लो भन्ने सिनेमा रिलिज हुनेछ। अब ऐरी यो वर्ष आउँछ भन्ने त कन्फर्म छैन। अब शुभ विवाह र लोभीपापी मध्ये एउटा सिनेमा रिलिज हुने सम्भावना उच्च होला, नभए 2083 सालमा प्रदीप खड्काको लाइनअप लामै देखेको छ। प्रदीपलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र सिटामोल जुन साउनको 23 गतेबाट रिलिजमा आउँदैछ, जसको पहिलो गीत झुम्का कानैमा रिलिज भएको छ।
बाबुल गिरीको स्वर छ, शान्तिश्री परियारले यो गीतमा स्वर भरेकी छन्, त्यस्तै गरी बाबुल गिरीकै सङ्गीत छ, गोविन्द भट्टको यसमा शब्द रहेको छ। तपाईँलाई जानकारी गरौँ, यो गीतको अडियोको बारेमा म जान्न, मलाई ठिकठाक लाग्यो अडियो र भिडियोलाई कविराज गहतराजले कोरियोग्राफी गरेका हुन् दर्शकवृन्द। र यो गीतको जुन सेट लगाइएको छ त्यो कोरियोग्राफीको बारेमा आलोचना नगरौँ, तर एउटा कुरा म के भन्न सक्छु भने यो गीतलाई बाबुल गिरीले जुन अडियोमा तयार पारेका छन्, जुन शब्द जुन परिवेशमा तयार पारेका छन्, त्यो गीतको भिडियो चाहिँ यो फुलै फुलले सयपत्री फुलले सजाएको सेटमा भन्दा पनि एउटा गाउँमा मेलापात गर्दै गरेको, घरमा श्रीमान श्रीमती बिचको प्रेम त्यो तरिकाले देखाइएको भए गजब हुने थियो। भनेको मलाई चाहिँ के लाग्यो भने यो गीतको भिडियो एकातिर गीत एकातिर छ भन्ने मेरो बुझाइ छ। यो गीतले सेट खोज्दैन, यो खालको रङ्गी बिरङ्गी सेट खोज्दैन, यो गीतले गाउँघर मेलापात खोज्छ भिडियोमा भन्ने मेरो बुझाइ छ। तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। र चलचित्र सिटामोल जसलाई राजबहादुर सानेले निर्देशन गरेका हुन् र यो सिनेमा साउन 23 गतेबाट आउँदैछ। यसको लुक्सहरू रिलिज भएको छ। आशा गरौँ राजबहादुर सानेले भने जस्तै उनको करियरलाई नै बदल्ने फिल्म बन्नेछ सिटामोल। मेरो पनि आशा त्यही छ र सौगात मल्ल, बेनिसा हमाल पनि यो सिनेमाबाट निकै आशावादी छन् दर्शकवृन्द। तर यति भन्दै गर्दा यो सिनेमा विशेष गरी सुरुवात गर्दा राजबहादुर सानेसँग 5000 रुपियाँ मात्रै थियो रे। 5000 रुपियाँ लिएर उनले सिनेमा सुरु गरेका हुन् र आजसम्म आइपुग्दा यो सिनेमा यहाँसम्म आइपुगेको छ, अब रिलिजको लागि तयार भएको छ। अब तपाईँलाई हामीले प्रश्न गर्न सक्छौँ वा तपाईँको प्रश्न आउन सक्छ कि यो सिनेमाको लागि सौगात मल्ल र बेनिसा हमालले चाहिँ कति पारिश्रमिक लिए? निर्देशकको हातमा नै 5000 रुपियाँबाट सिनेमा सुरु भएको थियो भनेपछि कति चाहिँ पारिश्रमिक लिए त? सौगात मल्ल र बेनिसा हमालले क्लियर रूपमा खुलाएका छन्। सौगातले त ओहो सिनेमा चलेपछि दिन्छु भनेका छन्, पक्कै पनि नाफाबाट केही पैसा त आउला भनेका छन्। बेनिसाले राम्रै पैसा पाएँ भनेकी छन्। एकचोटि सुन्नुहोस् त।
त्यो पक्कै पनि परिहाल्यो नि, तपाईँले सुन्नुभयो 5000देखि सुरु भएकोमा हामीले अब कति पाउनु होइन, त्यो त अब सामान्य हो। यो कुरामा त तपाईँले अब त्यो भन्नै परेन नि, उहाँले कहाँबाट ल्याएर दिनुहुन्छ र उहाँसँग के पो थियो र होइन। अब यो फिल्मले कमाएपछि चाहिँ नि उहाँहरूले दिनुहुन्छ भन्ने कुरा उहाँहरूले मलाई भन्नुभएको छ होइन। अब अलिअलि लेनदेन त त्यो भइ नै हाल्छ, तर पनि फिल्मले राम्रो गर्छ भन्ने चाहिँ मलाई विश्वास छ। यसका गीतहरू सबै राम्रो छन्, यो मात्रै होइन जस्तो लाग्छ मलाई। तपाईँले पछि थाहा हुनेछ जस्तो लाग्छ। अब अहिले त के भन्नु र।
कति पर्सेन्ट लिन बाँकी छ त तपाईँले?
हजुर हजुर,
कति पर्सेन्ट लिन बाँकी छ?
छैन, मेरो केही पर्सेन्ट बाँकी छैन। अब फिल्मले कमाएपछि त अब कति हो त्यो त उहाँहरूले थाहा हुने।
होइन, मेरो पनि लिन बाँकी छैन। एकदम रेस्पेक्टफुल नै अमाउन्ट दिनुभएको थियो, किनभने इन्टरनल्ली यस्तो भइरहेछ भन्ने नि थाहा थिएन र उहाँ डिरेक्टली आउनु भएको पनि थिएन। मलाई चाहिँ प्रदीप दाईले नै साइन गराउनु भएको थियो। त्यो भएर 5-6 वर्ष अगाडि गराउँदाखेरि एउटा सानो टोकन मनी मात्रै दिनुभयो। अभियसली त्यो थोरै नै थियो थिनलाई त, तर अब अहिले हेर्दाखेरि त मलाई धेरै एकदम धेरै नै ल्याएर छु जस्तो पनि फिल भयो।
यसरी पीडाइ पीडामा सिटामोल खाँदै खाँदै यो सिनेमा बनेको रहेछ। अब भोलि सिनेमा हेरेपछि दर्शकलाई सिटामोल खान नपरोस् मेरो शुभकामना छ। दर्शकले फिल्म हेरेपछि वाह क्या गजबको फ्रेस मुड फ्रेस भन्ने सिनेमा हेरियो, गजबको फिल्म हेरियो भनेर भन्न सकुन् र राजबहादुर सानेको करियरलाई नै यो सिनेमाले बदल्न सकोस्, मेरो चाहिँ शुभकामना छ। दर्शकवृन्द, यता चलचित्र जारी 2 को छायाङ्कन सकिएको छ। 36 दिनसम्म ताप्लेजुङको पास्थरमा यो फिल्म खिचियो र सिनेमाको छायाङ्कन सकिएको छ। सिनेमामा दयाहाङ राई, मिरुना मगर, विजय बराल, ऋचा शर्मा लगायत कलाकारको अभिनय छ। त्यसमध्ये दया र मिरुनाको लुक्स आएको छ। यो लुक्स तपाईँलाई पक्कै पनि मन पर्यो होला। र जारी 2 दसैँमा रिलिज गर्ने बताएको छ, तर कुन डेटमा कुन दिनबाट फिल्म रिलिज हुन्छ अहिलेसम्म बताइएको छैन। कतिपयले यो सिनेमा असोजको 3 गते आउँछ भन्छन्, कसैले घटस्थापनामा आउँछ भन्छन्, कसैले टिकामा आउँछ भन्छन्, तर फुलपातीमा चाहिँ यो सिनेमा रिलिज हुँदैन भन्ने मैले सुनेको छु। रामबाबु गुरुङ यो सिनेमाका निर्माता हुन्, उपेन्द्र सुब्बाले फिल्म लेखेका हुन्, दर्शकवृन्द निर्देशन पनि उनले गरेका हुन्। आशा गरौँ जारीले बनाएको 17 करोडको जुन व्यापार थियो त्यो व्यापारलाई यो सिनेमाले तोड्नेछ र नयाँ रेकर्ड बनाउनेछ। जारी 2 टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र जहाजैमा तपाईँलाई थाहा नै छ, युएनए प्रोडक्सनले यो सिनेमालाई बनाउँदैछ। क्रिस्ता चौलागाईको यो सिनेमामा निर्देशन रहनेछ, पुरुषोत्तम प्रधान यो सिनेमाका छायाकार हुन् र यो सिनेमाको यति बेला धमाधम प्री प्रोडक्सन चलिरहेको छ र क्रिस्ता चौलागाई यति जत्त चित्त भएर यो सिनेमाको प्री प्रोडक्सनमा लागेकी छन्। साँच्चै गजबको सिनेमा बन्छ भन्ने प्रतीक्षा मलाई छ। सिनेमाका कलाकारको बारेमा केही पनि बताइएको छैन, तर यो सिनेमाले नेपालबाट जापान गएका व्यक्तिहरूको सङ्घर्ष, त्यहाँ पुगेर उनीहरूले पाएको एउटा शान, एउटा माहौल जुन छ त्यो माहौल कथा भन्छ। सिनेमामा जापानिज नायिका, नेपाली कलाकार, त्यस्तै गरी फिलिपिन्सको कलाकारको अभिनय रहने बताइएको छ। युएनए प्रोडक्सन धमाधम लागेको छ, उज्जवल गुरागाई धमाधम लागेका छन्। यता फेरि कृषा चाउलागाईले प्री प्रोडक्सनमा निकै मेहनत गरेकी छन्। जहाजैमा भन्ने सिनेमा विशेष बनाउनको लागि पिताम्बरबाट एउटा राम्रो हाइप पाएकी कृषा लागि परेकी छन्। आशा गरौँ युएनए प्रोडक्सन र कृषा चाउलागाईको यो टिमअपले पक्कै पनि काम गर्नेछ। प्री प्रोडक्सन धमाधम भइरहेको छ। आशा गर्छु सिनेमा पनि यही अनुसार बन्नेछ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, विशेष गरी सुरक्षा पन्तको केही समय अगाडि दिएको एउटा अन्तर्वार्ता निकै नै चर्चामा रह्यो र सुरक्षा पन्तले गाली पनि खाइन्, तारिफ पनि पाइन्, उनको प्रशंसा पनि भयो, आलोचना पनि भयो। सुरक्षा पन्त त्यो घटनाबाट बाहिर आइसकेकी छन् र त्यो घटनाबाट आफूले धेरै कुरा सिकेको सुरक्षा पन्तको भनाइ छ। तर यसो भन्दै गर्दा सुरक्षा पन्तको मिडियासँग भने चित्त दुखाइ छ। मिडियाले आफ्नै परिवारको एउटा सदस्यलाई जसरी अतिरञ्जित पाराले, जसरी बढाइ चढाइ तरिकाले यो घटनालाई लिएर तोडमोड पाराले प्रेजेन्ट गर्यो, त्यसले आफूले धेरै धेरै कुरा सिकेको र मिडियामा कम बोल्ने काम बढी गर्ने तरिकाले अब आफू अगाडि बढ्न लागेको सुरक्षा पन्तले बताएकी छन्। सुरक्षा पन्तको भनाइ तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
छैन, म त मुभ अन भइसकेँ। एक त मलाई खास त्यो लेभलको अफेक्ट चाहिँ गरेको छैन होइन, किनभने समाजमा यस्तो कुराहरू भइ नै रहन्छ, विचारको मतभेद, वैचारिक मतभेदहरू भइ नै रहन्छ। मैले त्यसलाई सामान्य रूपमा लिएको छु, त्यही भएर त्यस्तो बिग डिल बनाएको छैन।
त्यसले के तनाव दियो केही समय?
तनाव त्यस्तो साह्रो तनाव दिएन, किनभने यो अपेक्षित थियो होइन। अब कुनै एउटा देशको गम्भीर विषयमा बोल्दाखेरि चाहिँ मान्छेको यो र त्यो भन्ने कुरा त भइ नै हाल्छ। त्यति धेरै तनाव त दिएन, तर मलाई अलिकति गुनासो चाहिँ अब मिडियाहरूप्रति भएको हो होइन। एउटा कलाकारको भनौँ न एउटा व्यक्तिगत ओपिनियनलाई चाहिँ मिडियाले कसरी कुन नेरेटिभमा ढाल्दो रहेछ भन्ने कुराको एउटा राम्रो अब्जर्भेसन चाहिँ भयो नितान्त। अनि त्यो अब्जर्भेसनले चाहिँ मलाई केही चिज रियलाइज गराएको छ, केही चिज फिल गराएको छ, र त्यो फिलिङ चाहिँ मैले नितान्त व्यक्तिगत राख्न चाहेँ, किनभने त्यसले मलाई ग्रो गर्न हेल्प गर्छ। म अहिले अझै कसरी चाहिँ संवेदनशील हुन सकिन्छ, कसरी आफ्नो बोलीलाई अझै कलात्मक आर्टिकुलेट बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ मेरो बेसी चासो भइरहेछ।
ल र सुरक्षा पन्तको मिडियासँग चित्त दुखाइ छ, तर त्यो घटनाबाट आफूले धेरै कुरा सिकेको भन्ने कुरा छ। सुरक्षा पन्तलाई मेरो आग्रह छ, मिडियासँग चित्त नदुखाउनुहोस्। तपाईँले पक्कै पनि धेरै कुराहरू सिक्नुभयो र त्यो सिकाइबाट अगाडि बढ्नुहोस्। तपाईँको अभिनयको दर्शकहरू फ्यान हुनुहुन्छ, तपाईँको बोल्ने शैलीको कोही फ्यान होलान्, कसैले आलोचना गरे होलान्। मैले अस्ति पनि भनेको थिएँ, तपाईँले कसको पक्षमा बोल्नुभयो त्यसको बढी तपाईँलाई प्रतिक्रिया आउने गर्छ, उनीहरू बढी समर्थन गर्ने गर्छन्, अरूले आलोचना गर्ने गर्छन्। नेपालको राजनीतिक परिपाटी यस्तै छ। तर आफ्नो काममा फोकस हुनुहोला, मिडियासँग चित्त नदुखाउनुहोला। तपाईँलाई मिडियाले सधैँ नै साथ दिइरहेको छ। दर्शक, यता फेरि चलचित्र महाभोज रिलिज भएपछि चलचित्र फर्की फर्की र माइती घरका निर्माता रोहित अधिकारीले महाभोजका निर्देशक दिनेश राउतलाई कटाक्ष गरे। लौ महाशय, कलाकारको भिड देखाएर मात्र फिल्म कहाँ चल्छ र मन कालो के के भनेर उनले कटाक्ष गरे। अब दिनेश राउतको प्रतिक्रिया के हो त यो बारेमा मैले दिनेश राउतलाई सोधेको थिएँ, तपाईँको भनाइ चाहिँ के हो त रोहितको भनाइमा? आउनुहोस्, दिनेश राउतको भनाइ तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
म त सोसियल मिडियामा त्यति एक्टिभ मान्छे होइन। अब उहाँ को हुनुहुन्छ, उहाँले मलाई व्यक्तिगत हिसाबमा भेटेर त भन्नुभएको छैन। भन्नुभएको भए मैले त्यसको एन्सर दिन सक्थेँ। अब त मलाई चाहिँ जानकारीमा भएन।
त्यसमा के टिप्पणी छ तपाईँको?
जानकारी नै नभएको कुरामा कसरी टिप्पणी हुन्छ?
अब दिनेश राउतले त रोहित अधिकारीले के लेखेका छन् भन्ने कुरो पनि आफूलाई थाहा नभएको, आफू सामाजिक सञ्जाल खासै नचलाउने भएको कारणले गर्दा त्यो विषयमा खासै जानकारी नभएको बताइदिए। दर्शक भनेको दिनेश राउतले यो बारेमा खास टिप्पणी गर्नै चाहेनन्, तर उनी चलचित्र महाभोज भन्ने जुन सिनेमा छ उनले निर्देशन गरेको, त्यसको दर्शकहरू भोलि बढ्दै जाने, दर्शकहरूको वर्ड अफ माउथ निकै राम्रो भएकोले गर्दा भोलिका दिनमा दर्शकहरू बढ्दै जाने कुरामा चाहिँ विश्वस्त छन्। उनले के भने सुन्नुहोस् त।
रिलिज सार्नुको पछाडिको त कारण सबैलाई थाहा छ होइन। त्यो टाइमको अवस्था अलिकति सिनेमा हलमा पुगेर फिल्म हेर्ने अवस्था हुँदैन कि, त्यो वातावरण हुँदैन कि भन्ने हिसाबले हामीले पोस्टपोन गरेका थियौँ। त्यसलाई चाहिँ कारण मान्न म चाहिँ पर्सनली व्यक्तिगत हिसाबमा मान्दिनँ, किनभने एउटा कुनै फिल्म हेर्छु भनिसकेपछि 15 गते लागेन 30 गते लाग्छ भन्ने कुरा त पुगेको थियो होला जस्तो लाग्छ। जसले हेर्छु भन्नुभएको थियो, सोच्नु भएको थियो, 30 गते लागेको त थाहा थियो पनि होला, पुगेको पनि होला तपाईँहरू मार्फत होइन। त्यो रिजन चाहिँ होइन होला। अब के रिजनले दर्शकहरू आइराख्नु भएको छैन भन्ने कुरामा चाहिँ हामी यो फिल्म युनिट नै लगायत मेरो आफ्नो साथी सर्कल इभन फिल्म मेकरहरू पनि चकित परिरहनु भएको छ होइन, किन यो भइरहेछ भन्ने कुरा। अब म चाहिँ के आश गर्छु भने 3 दिन त भयो लागेको, आउनुहुन्छ जस्तो लाग्छ, मैले चाहिँ होप चाहिँ गरेको छु।
आशा गरौँ रोहितसँगको कुरा जुन छ त्यसलाई उनले नर्मल रूपमा लिएका छन्, सहजै टारिदिएका छन्। तर महाभोज भन्ने सिनेमालाई दर्शकले वर्ड अफ माउथ राम्रो दिएकोले गर्दा भोलिबाट सिनेमा अझ भनौँ आगामी दिनमा अझै राम्रो चल्छ र सिनेमालाई हेर्नको लागि दर्शक आउनुहुन्छ भन्ने कुरामा उनी विश्वस्त देखेका छन्। उनले जे सोचेका छन् त्यही होस्, मेरो शुभकामना छ। दर्शकवृन्द, आजको चियो चर्चा यति नै। तपाईँलाई पुरा कार्यक्रम हेर्नुभयो भने कार्यक्रम कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र हामीले उल्लेख गरेका विषयवस्तुहरूको बारेमा पनि आफ्नो टिप्पणी, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।